त्यो माछा पक्र्नको लागि चाहिँ हामी सिपबाट एकदम नजिक नजिक पुगिसकेका छौँ। हामीले अवलोकन गरिरहेका छौँ, हेरिरहेका छौँ। त्यसै सिलसिलामा आज तपाईँको 29 गते आज हामीले 1 बजे देशैभरि 77वटा जिल्लामा ज्ञापन पत्र बुझायौँ। अघि भर्खर प्रधानमन्त्रीज्यूलाई पनि बुझायौँ। सडकबाट आन्दोलन पनि हामीले गरिरहेका छौँ। हामी के चाहन्छौँ भने आज देश जुन तपाईँले भनेको जस्तो गरेर भ्रष्टाचारले गरेर, भ्रष्टाचारको दलदलले गरेर आज देश यो अवस्थामा पुग्यो। त्यसैले गर्दाखेरि अब भ्रष्टाचारीहरूलाई पत्ता साफ गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई कानुनको दायरामा लिएर आउनुपर्छ, भ्रष्टाचारीहरूलाई दण्डित गर्नुपर्छ भनेर अहिले हामी त्यो सडक या सदन दुइटै तताएर अगाडि बढिरहेका छौँ। त्यसैले गर्दाखेरि कोही पनि यो दोषीबाट यो जुन चाहिँ नि तपाईँले भनेको जस्तो गरेर भुटानी शरणार्थीबाट कोही पनि उम्किनु पाइँदैन। जो यसमा गलत गरेका छन् त्यो कानुनी दायरामा आउनुपर्छ भनेर हामी जोडतोडले अगाडि बढिरहेछौँ।
जस्तो तपाईँले अब यो देशका पीडाहरू बुझेर हामी जस्तो युवा पनि राष्ट्रिय राजनीतिमा फड्को मार्नुपर्छ, देश विकास गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेर राष्ट्रिय राजनीतिमा छिर्ने हो नि। यी पुराना दलका नेताहरूले त जस्तो अब देखिएकै छ, खोला बेचे होइन, नदी बेचे, वन जङ्गल बेचे, आफ्नो वेशभूषा बेचे, संस्कृति बेचे। तपाईँहरू त झन् अझै धर्मसँग जोडिएर अब राष्ट्रिय राजनीति पनि गर्नुहुन्छ राप्रपाले। यिनीहरूले त त्यति मात्र नलागेर एउटा नेपालीलाई पो बेच्न थालेछन् त, मानव तस्कर गर्न थालेछन् होइन।
यिनीहरूले यदि सक्ने भएको भए देशै पनि बेचिदिँदैछन्। यो घटनाले त्यो देखायो, बुझ्नु भएन? यो तपाईँको शान्तिनो कुरा होइन। आज किन सबै मिडियाहरूले यसलाई हेडलाइन न्युज बनाइरहेका छन् भने यो एकदम गम्भीर कुरा छ, धेरै ठुलो यो अपराध हो। यो देशको शान आज तपाईँको गिरिरहेको छ, मानव बेचबिखन भएको छ, भ्रष्टाचार भएको छ, ठगी भएको छ, कतिवटा दिने भन्नुहोस् न। त्यसैले गर्दाखेरि यो कुराहरूबाट कसैले पनि उन्मुक्ति पाउनु हुँदैन भनेर हामी पनि जोडतोडले लागिरहेका छौँ। यदि साँच्चीकै राजनीति राम्रो हुन्थ्यो भने म राजनीतिमा आउँदैन थिएँ, मेरो लाइन थिएन। मलाई ढाँट्न, छल्न, घुमाउन, कानाखुसी गर्न, अँगालो मारेर उतातिर एउटा कुरा उतातिर एउटा कुरा गर्ने म त्यो प्रविधिको मान्छे होइन। मैले अति भइसकेपछि जहाँ फोहोर छ त्यो सफा गर्नको लागि त्यहीँ जानुपर्छ भनिसकेपछि राजनीतिमा धेरै फोहोरहरू मैले देखिसकेपछि मैले यो बाटो तय गरेको, नत्र भए म पार्टीमा प्रवेश गरेको 1 वर्ष भयो, बुझ्नु भएन? त्योभन्दा अगाडि पनि मलाई ठुला भनाउँदा पार्टीहरूले धेरै राम्रो ठाउँ दिएका थिए, मलाई बोलाएका थिए, तर म गइनँ। किनभने मलाई व्यक्तिगत स्वार्थ लगेर राजनीतिमा जोड्नु थिएन कहिले पनि। मलाई अकुत सम्पत्ति कमाउने ठाउँ राजनीति बनाउनु थिएन। म आफ्नो खुट्टामा राम्रो उभिएको मानिस, जति छ जे छ म त्यसमा एकदम सन्तुष्टि हुने मान्छे हो। तर बारम्बार जति जनताप्रति भएको अन्याय, देशप्रति भएको गद्दार, कहिले भूमि गयो भनेको छ, कहिले खोलानाला गयो भनेको छ, कहिले भ्रष्टाचार भयो भनेको छ, जुनै क्षेत्र हेऱ्यो ध्वस्त छ, त्यो देखिसकेपछि होइन कमसेकम मेरो ठाउँबाट चाहिँ म प्रयास गर्छु, मेरो ठाउँबाट मेरो क्षेत्रमाथि म राम्रो काम गर्छु भनेर म राजनीतिमा आएको मानिस हो र मैले चुनाव पनि त्यसरी नै जितेँ, होइन? एउटा कुरा के हो भने हामीले आजका दिनमा मेरै पार्टी होस्, यदि गलत छ भने गलत भन्न सक्नुपर्छ। किनभने पार्टीभन्दा माथि पहिला देश छ, जनता छ, अनि त्यसपछि मात्र आउँछ पार्टी। हामी त्यो लाइनबाट पार्टी प्रवेश गऱ्यौँ, छिर्यौँ र तपाईँको चुनाव पनि हामीले त्यसरी जित्यौँ। हामी अहिले पनि के भनिरहेका छौँ भने 2046 सालपछि सबैभन्दा पहिला कानुनमा तपाईँको यदि त्यो लागू गर्न सकिन्छ र गर्न सकिन्छ भने सबैभन्दा पहिला छानबिन हाम्रोबाट होस् भनेर भनिरहेका छौँ, बुझ्नु भएन?
भनेपछि राप्रपाको सांसदबाटै छानबिन सुरु होस्।
हो, छानबिन हुनु पर्यो। जसले सरकारी ओहदा प्रयोग गरेका छन्, जसले सार्वजनिक स्थल सार्वजनिक ठाउँहरू ओगटेका छन्, लिएका छन्, बसेका छन्, तिनको सबैभन्दा पहिला हामीबाट छानबिन हुनु पर्यो, बुझ्नु भएन? अनि त्यसपछि अरूलाई गर्नु पर्यो। तर यहाँ के भइरहेको छ भने तपाईँले भनेको जस्तो गरेर बारम्बार तपाईँको भ्रष्टाचार हुँदाखेरि पनि कसैलाई कारवाही भएन। तर अहिले आम मानिसले यसलाई रुचिपूर्वक हेरेका छन्, के हुन्छ भनेर हेरिरहेका छन्। तपाईँले अस्ति देख्नुभयो हामीले सदन पनि ततायौँ, झन्डै 15-20 मिनट तपाईँको सदन अवरुद्ध भयो। हामीले के भन्यौँ भने जस्ताको त्यस्तै सदनमा, किनभने सदन भनेको जनताको प्रत्यक्ष हरेक कुरा थाहा हुने ठाउँ हो, जनताले त्यसरी चुनेर पठाएका हुन्। त्यसैले गर्दाखेरि यो केस कति माथिसम्म पुगिरहेको छ, के भइरहेको छ, यसको वास्तविकता के हो, कति अगाडिसम्म यो पुग्यो, यसमा को को मुछिएका छन् भनेर जनतालाई तपाईँको त्यो सूचित गराउनुपर्छ र यो कुरा सदनमा ल्याउनुहोस् भनेर हामीले सदन पनि अवरुद्ध गऱ्यौँ, तपाईँलाई थाहा छ।
जस्तो
आज सडक पनि हामीले अवरुद्ध गऱ्यौँ, हामीले ज्ञापन पत्र लगेर देशैभरि 77 जिल्लामा बुझायौँ, त्यसपछि अहिले भर्खर प्रधानमन्त्रीलाई पनि ज्ञापन पत्र बुझायौँ। त्यसैले गर्दाखेरि हामी के सोच्छौँ भने देशभन्दा ठुलो अरू केही पनि छैन।
पहिला देशलाई अगाडि बढाउन, पार्टी भनेको त पछिको कुरा आउँछ कि राजु सर, बुझ्नु भएन? केही होइन पार्टी भनेको,
जस्तो सुनिल सर, तपाईँमा एउटा युवा जोस जाँगर छ, हुटुटीपन छ, देश विकास गरौँ भनेर राष्ट्रिय राजनीतिमा आउनुहुन्छ, अन्याय अत्याचारको विरुद्धमा चर्का चर्का आवाज नारा पनि ल्याउनुहुन्छ, तर नेतृत्वले ती आवाजहरू सुन्न चाहँदैन नि, घाँटी नै निपट्न खोज्छ नि त।
त्यो त बिस्तारै सुरुवात हुँदैछ। त्यही भएर त जनताले मत परिणाम तपाईँले योचोटि के देखायो तपाईँले बुझ्नुभयो। अब 2084 सालमा अर्को मत परिणाम आउँछ, धेरै ठाउँबाट यी राजनीतिलाई कमाइ खाने भाँडो, पेसा, जागिर र व्यक्तिगत स्वार्थ लगेर जोड्ने ठाउँ मानिसहरू जनताले अब पत्ता साफ गर्छन्। जनता सुचेतित भइसकेका छन्, जनताले यिनलाई नजिकबाट हेरिसकेका छन्। कस्ता मानिसलाई त्यो सदनमा पठाउनुपर्छ, कस्ता मानिसलाई त्यो अगाडि बढाउनुपर्छ भनेर जनताले मूल्याङ्कन गरेका छन्। त्यो पनि त ठुलो उपलब्धि हो। नत्र भए हामीले त न हामीसँग त्यस्तो त्यो तपाईँले अहिले बुझ्नु, तपाईँहरू धेरैलाई थाहा छ, जब चुनाव आउँछ करोडौँ खर्च हुन्छ भन्छन्। हामी त करोडौँ खर्च गरेर चुनाव लडेको मानिस होइन नि, बुझ्नु भएन?
उनीहरूलाई करोडौँ खर्च गर्ने कुन ठुलो कुरो हुँदो रहेछ त?
तर जनता त्यही त
नेपाली, एउटा गरिब नेपालीलाई बेचेर अरबौँ कमाइदिँदो रहेछन्,
उनीहरूले त्यो चुनावमा करोडौँ खर्च गर्छन् अनि त्यसको ब्याजसहित तपाईँको मानव तस्कर गर्छन्, खोला नाला बेचिदिन्छन्।
मानव तस्कर गर्छन्, बेचबिखन गर्छन्।
त्यही बाबुराम भट्टराईले पनि तपाईँको केही समय अगाडि पश्चिममा गएर यो यो नेताले यो यो गण्डकी आयोजनामा यति यति खायो भनेर नामै तोकेर बोल्नु भएको होइन, पक्कै पनि हो नि त, होइन? हामी के चाहन्छौँ भने अब राजनीति साँच्चीकै युवाले हस्तक्षेप गर्नुपर्छ, अब राजनीतिमा युवाहरू उदाउनुपर्छ, अब सम्बन्धित ठाउँमा युवाहरू पुग्नुपर्छ भनेर हामी त्यतिकै जोडतोडले अगाडि लागेका होइनौँ। मैले तपाईँलाई अघि पनि भने मेरो राजनीति लाइन थिएन, म त समाजसेवा गरेर, तपाईँलाई व्यक्तिगत पनि मेरो बारेमा थाहा छ, म त जिन्दगी गरिबलाई सेवा गरेर हिँडेको मानिस। म त कोरोना भन्नुहोस्, भूकम्प भन्नुहोस्, नपुगेको बाल आश्रम, नपुगेको वृद्धाश्रम कहीँ कतै पनि छैन होला सायद। म त सेवा गरेर हिँडेको मानिस। त्यो सेवा पनि यदि राज्यले राम्रोसँग गरिदिएको भए म त्यो सेवक पनि बन्नु पर्दैन थियो, बुझ्नु भएन? विदेशतिर हरेक चिज राज्यले गर्छ, सरकारले गर्छ। जब आफू जनताले कर तिर्छ त्यो करको सदुपयोग हुन्छ र त्यो जनतालाई नै रिटर्न हुन्छ। तर हामी कहाँ के भयो भने हामीले तिरेको कर तपाईँको दुरुपयोग भयो, जनताप्रति आएन, बुझ्नु भएन? उनीहरूले कमाइ खाने भाँडो मात्र बनाए। त्यसैले गर्दाखेरि अब यसको अन्त्य हुनुपर्छ। अब बिस्तारै सुरुवात भएको छ, यो पनि एउटा पोजिटिभ कुरा हो। हामी जस्ता युवाहरू राजनीतिलाई नजिकबाट निगालेर हेरेका छन्। अहिले संसद भवन कतिको चल्छ, के चल्छ, कसले बोल्छ भनेर रुचिपूर्वक मानिसहरूले हेर्न थालेका छन्। नत्र पहिला
रुचिपूर्वक पनि युवाहरूका आवाज सुन्नको लागि आतुर छन् जनताहरू, सर्वसाधारणहरू।
पहिला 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 भएको भए यो सदन कहिले बस्छ, कसले बोल्यो, कतिखेर बस्छ, केही पनि थाहा नै हुँदैन थियो, थाहा हुन्थ्यो। अहिले त सबै कुरा जनताले निगालेर हेरिरहेका छन् नि। यो केसलाई त झन् नजिकबाट निगालेर हेरिरहेका छन्, कसले के गर्छ भनेर। हो, यसमा प्रहरीले आफ्नो काम गरिरहेको छ, अनुसन्धान गरिरहेको छ। तपाईँले भने जस्तो गरेर ठुला माछा, ठुला व्हेलदेखि लिएर ठुला सागदेखि लिएर को को छन्, लहरो तन्दाखेरि पहरो आउने काममा प्रहरीले आफ्नो अनुसन्धान गरिरहेको छ। राम्रो गरेको चिजलाई हामीले सपोर्ट र साथ दिनुपर्छ, बुझ्नु भएन? किनभने आजको भोलिमा तपाईँको कसले गल्ती गरेको छ, कसले कमी कमजोरी गरेको छ, नाम आउँदैमा मात्र भएन, कानुनी एउटा दायरा हुन्छ। कानुनभित्र गइसकेपछि प्रमाण जुटाउँदैछ, प्रमाण जुटाइसकेपछि हिजो यतिका पूर्व गृहमन्त्री, हिजोका पूर्व ऊर्जा मन्त्री, उप प्रधानमन्त्रीहरू परेका थिएनन् नि, अहिले त भागेर हिँड्नु परेको छ नि, तपाईँले देख्नु भएको छ नि।
ती भनेका त बिचका भुरा माछा अरे, अझै व्हेल माछा तर्केर हिँडिरहेछन् जस्तो पछिल्लो
ठिक छ, भुरा होइन, भुराभन्दा चाहिँ माथि नै हो। भुराभन्दा उप प्रधानमन्त्री भएको मान्छे भुरा भन्न मिल्दैन राज सर। उप प्रधानमन्त्री मान्छे पनि अहिले उप प्रधानमन्त्री जस्ता हिजोका पूर्व उप प्रधानमन्त्री नै भागेर हिँडेका छन्, माथि लेभलमा पुगिसकेको छ। तपाईँले भनेको जस्तो अझ टप लेभलमा पुग्न चाहिँ बाँकी छ, बुझ्नु भएन? 2 3 माथि पुग्यो, अब 1मा पुग्न चाहिँ बाँकी छ, अथवा 2 र 1मा पुग्न चाहिँ बाँकी छ।
सर्फेसमा पुग्नु पर्यो, सतहमा पुग्नु पर्यो।
हो, 4 र 3 चाहिँ आउँदैछन् लाइनमा। अब 1 तपाईँ भने जस्तो 2 र 1को पालो छ। अब त्यो चाहिँ कानुनको दायरामा कानुनले छानबिन गरेर त्यो कुरा हामीले बोल्ने कुरा होइन। त्यो चाहिँ भोलि त्यो कुराहरू सबै कुराहरू आइसकेपछि यो कुराबाट तपाईँहरू पछाडि नहट्नुहोस्। तपाईँहरूको पछाडि राम्रो कामको लागि जहिले पनि जनता सपोर्ट र साथमा छ। व्यक्तिगत रूपमा हामी पनि छौँ भनेर हामीले ज्ञापन पत्र पनि बुझायौँ, मैले तपाईँलाई अघि भने प्रधानमन्त्रीलाई पनि बुझायौँ। हामी यो केसमा चुप लागेर बसेका छैनौँ, हामी सडक र सदन दुवै तताउँछौँ।
जस्तो विभिन्न डिल गरेका अडियोहरू निस्किन्छन्, ती अडियो हाम्रो होइन भनेर साइबर ब्युरोमा पनि उजुरी पर्छ। जस्तो अब आर्जु देउबाको अडियोको डिलिङ हेर्नुहोस्।
यहाँ त के भयो भने हामीले जे गरे पनि हुन्छ भन्ने जुन अहमताले गर्दाखेरि त आज देश यो अवस्थामा पुग्यो। त्यसैले गर्दाखेरि जनता जाग्दैछन्, हामी जस्ता युवाहरू अगाडि बढ्दैछौँ। यो कुरामा मेरै घर, मेरै पार्टी अथवा अरूको पार्टी जो भए पनि उन्मुक्ति पाउनु हुँदैन। मैले तपाईँलाई अघि भने नि, यो शान्तिनो तपाईँको भ्रष्टाचार गरेको छ, शान्तिनो कुरा मात्र होइन। हुन त भ्रष्टाचार पनि धेरै ठुलो कुरा हो। मैले भन्न खोजेको चाहिँ के हो भने यससँग धेरै कुराहरू जोडिएर आउँछ। अहिले अन्तर्राष्ट्रिय न्युजहरू बनिरहेको छ नेपालको बारेमा। समग्रमा नेपालको न्युज, नेपाल गिर्नु भनेको तपाईँ गिर्नु होइन, म गिर्नु होइन, त्यही त तपाईँ गिर्नु होइन, म गिर्नु होइन।
कतिको चिसो पर्छ मनमा तपाईँको त्यो अन्तर्राष्ट्रिय न्युज पढ्दा?
हो, यही न्युजहरूलेदेखि लिएर विभिन्नले छोएर त सडकमा छु। बिहानदेखिबाट सडकबाट अहिले भर्खर तपाईँ भट्टामा आउँदैछु।
पुगिरहेको छु, जनतालाई सूचित गरिरहेको छु, रोडबाटै बोलिरहेको छु, ज्ञापन पत्र लगेर बुझाउँदैछौँ, देशैभरि बुझाइसकेका छौँ, प्रधानमन्त्रीलाई भर्खर बुझायौँ, अहिले भर्खर न्युज आइरहेको छ। हामी चुप लागेर बसेका छैनौँ। यो केसमा हामी चुप लागेर बस्दा पनि बस्दैनौँ। जबसम्म यो देशबाट भ्रष्टाचारीलाई पत्ता साफ गर्न सकिँदैन, जबसम्म यो देशबाट भ्रष्टाचारीलाई कानुनी दायरामा लिएर आउन सकिँदैन, तबसम्म यो देश कहिले पनि बन्दैन।
जस्तो योभन्दा अगाडि एउटा राष्ट्रवादी छवि बनाएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीहरू जुन लिपुलेक लिम्पुया धुरा कालापानीको त्यो चुच्चे नक्सा सार्वजनिक गरेर होस्, नाकाबन्दी विरुद्धमा एउटा राष्ट्रवादी अडान राखेर होस् होइन, एउटा राष्ट्रवादी छवि बनाएका केपी शर्मा ओली पछिल्लो समय जुन यो नक्कली शरणार्थीको केसमा एकदम दौडिरहेका छन्, लाग्छ उहाँले चल्लाहरूलाई बचाउन माथि चिल आइरहेको छ, छोप्दै छन्। अहिले राष्ट्रवादी छवि गिरेर माटोमै मिलिसक्यो हो केपी ओलीको।
कसैले छोपेर छोपिँदैन। हामीले यसलाई एकदम नजिकबाट निगालेर हेरिरहेका छौँ। यसमा गल्तीको यदि कसैले गरेको छ भने त्यो गल्तीको भागीदार हुनुपर्छ। यो देश हाम्रो पनि हो र तपाईँको पनि हो, आम 3 करोडको पनि हो, उहाँहरूको मात्र होइन, उहाँहरूको पेवा यो देश होइन। त्यसैले गर्दाखेरि यसलाई हामीले एकदम नजिकबाट निकालेर हेरिरहेका छौँ। गल्ती कमी कमजोरी गरेका मानिस कानुनी दायरामा आउनुपर्छ। कानुनी राज्य यदि छ भने यो कुराहरूमा एकदम उचित छानबिन हुनुपर्छ। मलाई लाग्छ अब यो कुरा धेरै सतहभन्दा माथि पुगिसकेको छ। यसमा गल्ती गरेका कोहीले पनि छुट पाउँदैन, बुझ्नु भएन? भलाकुसारी गर्दैमा, कोठामा मिटिङ गर्दैमा, 4-5 जना भेट्दैमा, चिया पसलमा गफ गर्दैमा हुनेवाला केही पनि छैन। किनभने 3 करोड जनताले देशमा भएका र विदेशमा भएका हरेकले यो केसलाई निगालेर हेरिरहेका छन्। अहिले हरेक मिडियामा यो हट न्युज भएर निक्लिरहेको छ। हरेक जनताले यो बारेमा स्ट्याटस ठोकिरहेका छन्। अब जनता चुप लागेर बस्छन्, किनभने यो देशको कुरा हो, यो माटोको कुरा हो, यो राष्ट्रको कुरा हो, यो हरेक जनतासँग जोडिएको, भविष्यसँग जोडिएको कुरा हो। त्यसैले गर्दाखेरि यो केसबाट अब चुप लागेर बस्दैनन्। यसले नै आँधी बेरी तुफान हुरी सबै लिएर आउँछ, तपाईँ ढुक्क हुनुहोस्।
केपी ओली त सरकारै ढालिदिन्छु भनिरहेका छन्, छानबिन भयो भने टोपबहादुर रायमाझी भागेका भागै छन् यहाँ।
होइन, कसले सरकार सुन्नु, बोल्दैमा केही हुनेवाला छैन, बोल्दैमा कसैले केही हुनेवाला छैन। कसले ढाल्ने कसले लिएर आउने हामीलाई त्यो सरकारको विषय भएन। हामीलाई यति मात्र सरकार भएको विषय हो, जसले गल्ती गरेको छ त्यो कानुनी दायरामा आउनु पर्यो।
प्रचण्ड पनि त कुर्सीको वरिपरि घुम्ने, पावर सत्ताको वरिपरि घुम्ने रुचाउने पात्र अब अन्य काङ्ग्रेसका ठुला होइल माछातिर आफ्नो तिर तेर्साउलान् त फेरि सरकार ढल्ला।
उहाँले गल्ती होइन, त्यो तेर्साउनु पर्छ पर्दैन, हामीले नजिकबाट निकालिरहेका छौँ। जनता जनार्दनभन्दा ठुलो कुराहरू केही पनि छैन, बुझ्नु भएन? भोलि त्यो कुरा घुम्दै गइसकेपछि आफूतिर आयो भने त आफूप्रति पनि छानबिन हुन्छ नि, त्यो त प्रमाण निक्लिन्छ नि त। त्यति प्रमाणलाई टेकेर कानुनी दायरामा राखेर छानबिन गरेर त्यसपछि हेर्ने कुराहरू भयो। यसमा को को संलग्नता छ, अब हामीले अहिले बुझेको जति आएको छ तिनको मात्रै कुराहरू हामीले बुझिरहेका छौँ, हेरिरहेका छौँ। त्योभन्दा बाहिर पनि के छ भनेर प्रहरीले अनुसन्धान गरिरहेको होला। कानुनमा यो कुराहरू अगाडि बढिरहेका छन्। जनताले अघि भनेको जस्तो गरेर एकदम नजिकबाट निगालिरहेका छन्। त्यसैले गर्दाखेरि यो केसबाट कसैले पनि उन्मुक्ति पाउँदैन र पाउनु पनि हुँदैन। हामी एकदम सचेत छौँ, हामी एकदम खबरदारी गरिरहेका छौँ, एकदम नजिकबाट यो केसलाई हेरिरहेका छौँ।
जस्तो अब एउटा अभिभावकले आफ्नो छोराछोरीलाई कुबाटोमा नहिँड भनेर एउटा असल शिक्षा दिन्छ नि, तर हाम्रो देशका नेताहरू त आफ्नै छोरा छोरीहरूलाई पुस्ता दुई पुस्ता मिलेर देश लुट भन्दा रहेछन् नि, के भन्नुहुन्छ?
त्यही भएर त हामी हरेक नेपालीहरू चाहिँ विदेश जानु परेको। आज नेपाल साँच्चीकै राम्रो काम गरिदिएको भए संसारकै सबैभन्दा धनी हुने देश हो। त्यति सम्भावनाहरू थियो, प्रकृतिको सम्भावना, पर्यटक त्यत्तिकै भित्रिन्थे, खनिजको कुरा गर्नुहोस्, जडीबुटीका कुरा गर्नुहोस्, जलस्रोतको दोस्रो धनी देश होइन, सगरमाथा यही देशमा छ, सबैभन्दा धेरै हिमालहरू भएको देश, तराई पहाड हिमाल यही देशमा, खोलानाला त्यस्तै छन्, हरेक कुरा थियो यो देशमा।
खनिज त्यत्तिकै छ, जलस्रोत हेर्नुहोस्, जडीबुटी हेर्नुहोस्। तपाईँहरू त यसरी भन्नुहोस् न, यो भूमिलाई यसरी समेट्नुहोस् सुनिल सर, तपभूमि, देवभूमि।
यस्तै मान्छेहरू सही ठाउँमा नहुनाले गरेर, त्यही त यस्तै मानिसहरूले गर्दाखेरि आज यो देश यो अवस्थामा पुग्यो। रोजगारको सिलसिलामा 10-15 हजार कमाउनको लागि दैनिक हजारौँ मानिसहरू पुरो नजाने पनि आँखाभरि आँसु परेर रोइरहेका हुन्छन्। मलाई त्यही भएर पनि एयरपोर्ट जान मन लाग्दैन क्या। सुन्नुहोस् न, मलाई त्यही भएर पनि मेरो त घरबाट पनि एकदम नजिक छ, मलाई त्यही भएर पनि एयरपोर्ट सकभर जानु नपरोस् जस्तो लाग्छ।
एयरपोर्टको त बिदाईको छेड सम्झिँदा त मुटु भत्काइदिन्छ होइन?
सबैको आँखाभरि आँसु दिए, जाने पनि रोइरहेका छन्, पुरो नजाने पनि रोइरहेका छन्, घरमा जो बसिरहेका छन् ती पनि रोइरहेका छन्। यस्तो पनि हुन्छ, देश भनेको यस्तो हुन्छ। केही नभएको तपाईँको मरुभूमिहरू ती आज संसार कहाँबाट कहाँ पुगिसक्यो, इम्पोर्ट र एक्सपोर्टमा सबैभन्दा नम्बर 1 मा पुगिसक्यो। हामी त्यो संसारमा सबै कुरा भएको देश आज हामीलाई गरिब बनाउँदैछन् अनि हामी सुनको कचरा लिएर अरूसँग भिख मागिरहेका छौँ। आज हामीलाई त यही बनाएको छ नि हाम्रो हैसियत, जसले जतिसुकै ठुलो कुरा गरे पनि। त्यो 72 सालको भूकम्पपछि नाकाबन्दी भयो, ग्यासको भाउ कति पुग्यो, पेट्रोलको भाउ कति पुग्यो, कोरोनामा जनताहरू खाना नपाएर राहत नपाएर, सरकार भनेको त अभिभावक हो, विदेशतिर तपाईँका महिनावारी तलब दिएको थियो, घरमै बस्नु सरकारले तपाईँलाई सबै कुरा हेरिदिन्छ भनेर तलब दिएको थियो। यही थानकोट र धुलीखेलबाट विभिन्न जङ्गलबाट साना साना बच्चा बोकेर तपाईँका भारी बोकेर 10 दिन 15 दिनसम्म यहाँ राहत नपाएर हिँडेका होइनन्।
या त त्यो कोरोनाको बेलामा सर
त्यतिखेर सुन्नुहोस् न, त्यतिखेर फिल्डमा हामी निक्लिनु पर्यो, बुझ्नु भएन, सेवा गर्नको लागि। किनभने हामीले के बुझेको छ भने राजनीति भनेको सबैभन्दा ठुलो सेवा, बुझ्नु भएन। तर उहाँहरूले त्यो कुरा बुझ्नु भएन। अब गलत गर्यो, एउटा भनाइ छ के, अति गर्नु अत्याचार नगर्नु। दुध पनि धेरै उम्ल्यो भने पोखिन्छ। यो पोखिने समय भएको मैले तपाईँको मिडियामा पहिला भन्थेँ नि, भुसको आगो बिस्तारै बिस्तारै सल्किँदैछ, अब यो धेरै अगाडि बढ्दैछ, यसलाई कसैले रोकेर रोक्न सक्दैन भनेर भनेको थिएँ नि। आज त्यही दृश्य हामीले देखिरहेका छौँ।
जसरी पछिल्लो पिरियड अब गृहमन्त्रीका कदमहरू, प्रधानमन्त्रीका कदमहरू, जुन यो नक्कली भुटानी शरणार्थी बनाएर नेपाली बेच्ने एउटा यो जुन फाइल खोलेर जुन माछाहरू पक्रिरहनु भएको छ, होल माछातिर तेर्सेला नतेर्सेला, सेटिङ कति चलाउनुहुन्छ त्यो आफ्नै ठाउँमा छ, सेटिङलै चलिरहेछ देश भन्छन्, अब न्यायालय पनि सेटिङमै चल्छ।
एकदम हरेक कुरा सेटिङमा छ यहाँ।
तर यो गरिरहनु भन्दा यो स्वागत योग्य पनि थियो। तर अर्को कुरा चाहिँ प्रचण्डको क्यान्टोनमेन्टको फाइल पनि 2 अर्बको त्यत्रो छ, नारायण केजी श्रेष्ठको पनि अब अडियो काण्डहरू उहाँको पनि अख्तियारमा उजुरी नै छ, आफ्नो फाइल पनि खोल्दा राम्रो हुन्थ्यो भन्छ नि त जनताहरू।
त्यो त हामीले सबैले भनेको गलत गरेको मान्छे त कोही पनि छुट पाउनु हुँदैन, चाहे त्यो 1 रुपियाँ भ्रष्टाचार गरेको होस्, चाहे त्यो करोडौँ अरबौँ गरेको होस्, भ्रष्टाचारी भ्रष्टाचारी नै हो नि, होइन? 1 रुपियाँ चोरे पनि चोरै हो, लाखौँ करोडौँ चोरे पनि चोर त चोरै हो नि त, होइन? अर्काको चोर्नु भनेको त चोरै हो नि त। त्यसैले गर्दाखेरि पहिलो यो कुरालाई उहाँहरूले काम गरिरहनु भएको छ, ठिक छ, हामीले धन्यवाद दिएका छौँ गरेको कुरालाई। तर जसरी प्रश्न चिन्ह आफैतिर तेर्सिएको छ त्यो कुरामा पनि छानबिन हुनु पर्यो भनेर त हामीले पनि बोलिरहेका छौँ, हामीले पनि भनिरहेका छौँ। भ्रष्टाचारले गर्दाखेरि देश आज यो अवस्थामा पुग्यो। त्यसमा रामले गर्छ कि श्यामले गर्छ कि हरिले गर्छ कि सुनिलले गर्छ कि अर्कोले गर्छ, त्यो सरकार भएन। भ्रष्टाचारी कानुनी दायरामा आउनु पर्यो, बुझ्नुभएको भएन? हिजो काठमाडौँ आउँदाखेरि नेताहरूको हैसियत के थियो, आज के भएको छ त्यो हामीले राम्रोसँग बुझेका छौँ। म पनि काठमाडौँको स्थानीय हो, त्यसैले गर्दाखेरि नजिकबाट निगालेका छौँ। मैले तपाईँलाई अघि भनेको जस्तो गरेर यो अति अत्याचार भइसकेको छ। जसले भ्रष्टाचार गरेका छन्, जसले यो देशलाई डुबाएका छन्, जसले यो देशका जनतालाई आँखाभरि आँसु पारेका छन्, यिनीहरूको अब दिनगन्ती सुरु भइसकेको छ। अब कोही पनि चुप लागेर बस्दैन, किनभने बस्नु पनि हुँदैन। राष्ट्रभन्दा र देशभन्दा ठुलो कुराहरू केही पनि हुँदैन। भोलि देशै रहेन भने के गर्ने भन्नुहोस् त? श्रीलङ्काको हालत देख्नु भएन, अफगानिस्तानको हालत देख्नु भएन, अहिले पाकिस्तानको हालत देखिरहनु भएको छ होइन? हामीसँगै सार्क मुलुकमा जोडेको कन्ट्रीहरू हो नि त, आज देखिरहनु भएको छ नि। के साँच्चीकै हामी पनि त्यो देश बनाउने? अब हरेक पार्टीमा भएका कार्यकर्ताले, अब देशैभरि भएका सबैले र विशेष गरेर पार्टीभित्र भएका मानिसले आफ्नो पार्टीभित्र कोही भ्रष्टाचारी छ भने अब खबरदारी गर्न सक्नुपर्छ, भन्न सक्नुपर्छ, बोल्न सक्नुपर्छ र कानुनी दायरामा लिएर आउन सक्नुपर्छ, अनि बल्ल देश बन्छ। त्यसैले गर्दाखेरि यो कदममा हामी एक स्टेप अगाडि बढिसकेका छौँ। हामी कुनै हालतमा कुनै एङ्गलबाट किन्तु परन्तु कुनै चिजबाट पनि हामी पछाडि हट्ने छैनौँ। यसलाई हामीले एकदम नजिकबाट निकालिरहेका छौँ।
अब राप्रपाले त अब यो व्यवस्थै चेन्ज गर्नुपर्छ भन्छ होइन र?
होइन, ठिक छ। अब व्यवस्था चेन्ज गर्ने आफ्नो ठाउँमा छ, होइन? हामीले के भनेको छ भने यो अवस्थाभित्र बसेर, यो व्यवस्थाभित्र बसेर काम गर्न सकिँदैन। जस्तै रविजीहरू पनि काम गर्न आउनुभयो, रविजीलाई नै फेरिदियो नि त, तपाईँले देख्नुभयो नि, होइन?
रविजी त यही अवस्था चाहिँ चेन्ज गर्ने व्यवस्था ठिक छ भन्नुहुन्छ नि त।
होइन, ठिक छ, त्यो उहाँको कुरा भयो।
युवा युवा बिचकै तालमेल मिलेन होइन तपाईँहरूको?
होइन, हामीले होइन कसैको एउटा सबै कुरामा सबै कुरा मिल्नुपर्छ भन्ने छैन। घरको 5 जना परिवारमा 5 जनाको त कुरा मिल्दैन भने विभिन्न एङ्गलबाट आएका, विभिन्न पार्टीबाट आएका मानिसका सबै कुरा मिल्छन् भन्ने छैन। तर यो केसमा त हामी सबैजना उभिएका छौँ नि त, जनता उभिएका छन्। अहिले मैले देखिरहेको छु हरेक पार्टीका कार्यकर्ताहरू पनि रोडमा आइरहेको देखिरहेको छु, उनीहरूकै पार्टी सरकारमा भए पनि बोलिरहेका छन्। हामीले अहिले यो समयमा भनेको पोजिटिभ भाइब्स, पोजिटिभ मेसेज दिने हो, बुझ्नु भएन? सबैजना हामी मिलेर यो भ्रष्टाचारीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ भनेर सबैको आवाज एउटै छ। उनीहरूले गर्लान् नगर्लान्, भोलि को को पर्लान् नपर्लान् आफ्नो ठाउँमा छ, तर हामीले हाम्रा ठाउँबाट, हामीले हाम्रा जिम्मेवारीबाट हामी पछाडि हटेका त छैनौँ नि। बिहानदेखिबाट खाना नखाइकन रोडमा पुग्यौँ, त्यसपछि तपाईँको सिडिओ कार्यालय पुग्यौँ, प्रधानमन्त्री कार्यालय पुग्यौँ भनेपछि त यसलाई हामीले एकदम गम्भीरपूर्वक हेरेका रहेछौँ नि त। देशैभरि आन्दोलन भइरहेका छन्, देशैभरि मानिस सडकमा उत्रिँदैछन्। त्यसमा तपाईँका कवि भन्नुहोस्, कलाकार भन्नुहोस्, बिजनेसम्यान भन्नुहोस्, हरेक तबका पदमा बसेका मानिसहरू सबै आउनु भनेको त यो पोजिटिभ कुरा हो। यसलाई कानुनी दायरामा ल्याउनुपर्छ र कानुनको भागीदार बनाउनुपर्छ भनेर सबै एकबद्धता भएर अगाडि बढिरहेछ।
जस्तो अब यो सुरुवातको सङ्केत कस्तो थियो थाहा छैन, जुन 1-2 दिन अगाडि सांसदमा एउटा नग्न भएर अमरेश कुमार सिंहले एउटा माइम क्यारेक्टर जनाउनु भएको थियो, त्यसलाई कसरी लिनुभएको छ?
योलाई होइन, त्यसलाई भाइरल होइन, त्यो अति अत्याचार भइसकेपछि उहाँहरूका कुराहरू सुन्नै नभइसकेपछि मान्छेले चाल्ने एउटा स्टेप हो, कदम हो, बुझ्नु भएन?
कसैले एउटा भाइरल हुनको लागि गरे भन्नुहुन्छ।
जब एउटा सांसदले जनताले चुनेर पठाउँछ आफ्नो जिल्लाबाट, जब उसले केही पनि गर्न सक्दैन, निरीह भएर बस्नुपर्छ, अनि त्यो सांसद हुनु र नहुन के फरक हुन्छ भन्नुहोस् त? जिम्मेवारी दिनु पर्यो नि त, परेन? पऱ्यो कि परेन?
तपाईँहरू काम गर्नुहोस्, तपाईँको पछाडि राज्य छ, सरकार छ, तपाईँहरूको सांसदको लागि त्यो बजेट यो छ, तर राम्रो काम गर्नुहोस्, भ्रष्टाचार नगर्नुहोस्। सबै कुरा भनेर पठाउने ठाउँमा कुनै केही गर्ने काम वातावरणै दिँदैन। खालि संसदमा गयो, बोलेको बोले बोलेको बोले, अनि कुनै कुराको सुनवाई हुँदैन, कोही जवाफदेही हुँदैन। भएपछि त्यसले उहाँले अति भइसकेपछि त्यो कुरा गरेको। मेरो त्यो कुरामा नेगेटिभ धारणा छैन।
सर भनेपछि उसले त्यो एउटा फिल्मी शैलीमा माइन्ड क्यारेक्टर जस्तो सरकार नाङ्गिसक्यो भनेर एउटा प्रस्तुत गर्न खोज्नुभयो।
त्यो होइन, नेपालमा तपाईँले नेपालमा मात्र होइन, तपाईँले विदेशमा देख्नुपर्छ पानीका बोतलले हानेका छन्, त्यही विदेशतिर पनि त्यस्तै तस्बिरहरू पनि आएका
ब्राजिलको सांसदमा पनि सांसद नाङ्गिएका थिए योभन्दा अगाडि।
छन्। तपाईँका टेबल हानाहान, कुर्सी हानाहानदेखि लिएर उहाँले आफ्नो धारणा व्यक्त गर्नुभएको हो। तपाईँहरू सांसदहरू, तपाईँहरू नेताहरू खुलिसक्नुभयो। मैले जसरी माथिका लुगा खोलेँ तपाईँहरू त्यस्तै भइसक्नुभयो। तपाईँहरूलाई जनताले धेरै नजिकबाट निगालिरहेका छन्। भोलि ठुलो दुर्घटनामा देश जान सक्छ, बेलैमा सच्चिनुहोस्, बेलैमा राम्रो हुनुहोस् भनेर त्यो एउटा तपाईँको सन्देश दिएको। त्यसलाई धेरै त्यो लम्बाइ चढाइ भोलि भाइरल हुनको लागि, यो हुनको लागि अब क्यामेराम्यानले खिचे, त्यसपछि त्यो भिडियो आयो, सबले टिकटकमा काटेर बनाए, त्यो त्यतातिरको भन्दा पनि अहिले यो विषय भएको भएर यो विषयबाट कोही पनि उन्मुक्ति पाउनु हुँदैन। यसमा एकदम जोडतोडले, किनभने यो मुद्दा मेरो मात्र होइन, यो मुद्दा तपाईँको मात्र होइन, यो हरेकको मुद्दा हो। हरेकले एकदम नजिकबाट निकालौँ र यसको विरोध गरौँ र भ्रष्टाचारीहरूलाई चाँडोभन्दा चाँडो मानव बेचबिखन गर्नेदेखि लिएर हरेक कुरामा जो जो संलग्नता छ त्यसलाई चाँडोभन्दा चाँडो कारवाही गरौँ भनेर तपाईँ हामी मिलौँ र यसलाई एउटा सेफ ल्यान्डिङमा जो गलत गरेको छ त्यसलाई कानुनी दायरामा लिएर अगाडि बढ्दाखेरि चाहिँ मलाई राम्रो हुन्छ जस्तो लाग्छ।
हस् सुनि सर, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूसँग पनि धेरै समयपछि भेटघाट भयो। माया ममता त छँदै थियो, तर त्यो हुँदाहुँदै पनि कहिले कहीँ कस्तो हुन्छ भने राजु सर, हामी जनतालाई काम गर्न आएका मानिसहरू समस्याहरू धेरै हुन्छन्, बिहानदेखि बेलुकासम्म बिजी भइन्छ, ती कुराहरू तपाईँहरूले पनि बुझिदिनु भएको छ। र जुन अहिलेका मुद्दा, जुन अहिलेको केस एकदम चरम एकदम माथि पुगेको छ, त्यो बारेमा तपाईँहरूले जसरी मलाई बोल्ने मौका दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
ठिक छ, जाँदा जाँदै तपाईँको राजनीतिक यात्रा अझै उच्च होस्, यो देशको प्रधानमन्त्री भएको पनि देख्न पाउँछु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।